दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीलाई यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द अब सुनौ पूरा समाचार। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु राई जीबीको लोकेसन पत्ता लागेको बताएका छन्। बिहिबार चितवनको भरतपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले जीबी राई मलेसियाको लोकेसन पत्ता लागेको र नेपाल ल्याउने प्रयास भइरहेको बताएका छन्। हामीले जीबी राईको लोकेसन पत्ता लगाइसकेका छौँ, ऊ कहाँ छ भन्ने हामीलाई थाहा छ। मलेसियाका गृहमन्त्रीजीले पनि कन्फर्म गर्नुभएको छ, नेपाल ल्याउन हामीले कोसिस गरिरहेका छौँ, गृहमन्त्री लामिछानेले भने। त्यस्तै उनले मलेसियासँग सुपुदर्गी सन्धि नभएकाले उनलाई नेपाल ल्याउन समस्या भइरहेको बताएका छन्। मेरो दुई पटक मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3-4 दिन अगाडि मेरो उहाँसँग कुराकानी भएको छ। हाम्रो सुपुदर्गी सन्धि नभएकाले कूटनीतिक पहलमा समस्या भएको छ। तपाईँहरूले नतिजा पाउनुहुन्छ। जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा साझेदार भएर काम गरेको भन्दै गृहमन्त्री लामिछाने समेत सहकारी ठगी प्रकरणमा संलग्न भएको आरोप लाग्ने गरेको छ। त्यस्तै भयो अर्को समाचार। आइसिसी T20 विश्वकप खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली बिहिबार स्वदेश फर्किएको छ। अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप सकेर क्रिकेट टोलीका सदस्यहरू दुई समूहमा बाँडिएर नेपाल फर्किएका हुन्। सोमपाल कामी, कुशल भुर्तेल, आसिफ शेख लगायतको समूह बुधबार राति 10 बजे त्रिवी विमानस्थल ओर्लिएको थियो भने कप्तान रोहित पौडेल, गुलसन झा सहितको समूह बिहिबार बिहान 10 बजे नेपाल आइपुगेको हो। तर विश्वकपकै लागि वेस्ट इन्डिज पुगेका स्पिनर सन्दीप लामिछाने भने नेपाल फर्किएका छैनन्। क्यानका स्रोतका अनुसार बिहिबार र बुधबार दुई समूहमा गरी आएको टोली अमेरिकाबाट सिधै नेपाल आएको हो। सन्दीपको भने अमेरिकाको भिजा छैन। उनलाई नेपाल स्थित अमेरिकन दूतावासले भिजा नदिएपछि विश्वकप खेल्न वेस्ट इन्डिज पुगेका थिए। उनी वेस्ट इन्डिजबाट क्यानाडा हुँदै नेपाल ल्याउने बताइएको छ। 14 वर्षपछि विश्वकप खेलेको नेपाल 4वटा खेलमा एउटा पनि नजिती नेपाल समूह चरणबाटै बाहिरिएको थियो। त्यस्तै अर्को समाचार। क्रिकेट टिम दुईवटा समूह बनाएर नेपाल फर्किएको हो। एउटा समूह राति 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे भने त्यसै गरी अर्को समूह बिहान 10 बजे अवतरण गरे। अमेरिका र वेस्ट इन्डिजमा जारी T20 विश्वकपमा नेपाल पहिलो चरणबाटै बाहिरिएको थियो। नेपालले 3 खेलमा हार बेहोरेको थियो भने अमेरिका श्रीलङ्कासँगको खेल वर्षाका कारण रद्द भएको थियो। बङ्गलादेश र दक्षिण अफ्रिकासँग भएका पछिल्ला दुई खेलमा भने नेपाल जित नजिक पुगेर निराश बनेको थियो। नेपाल इतिहासमा नै दोस्रो पटक T20 विश्वकपमा सहभागी बनेको थियो। त्यस्तै अर्को समाचार। धितोपत्र बोर्ड नेपालको अध्यक्ष टुङ्गो नलागेकोमा कार्यवाहक अध्यक्ष नरेन्द्र कुमार राणाले नै आइपिओ निष्कासनको काम अगाडि बढाउने भएका छन्। अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठको संयोजकत्वमा गठित सिफारिस समितिले अन्तर्वार्ताको मिति तोकेपछि कावा अध्यक्ष रोकिएका काम अघि बढाउन कार्यवाहक अध्यक्षले रोकिएका काम अगाडि बढाएका थिएनन्। तर दुई पटकको अन्तर्वार्तामा पनि नियुक्ति प्रक्रिया अगाडि बढ्न नसकेपछि अध्यक्ष राणाले रोकिएका काम सुरु गर्ने निर्णयमा पुगेका हुन्। बोर्ड सदस्य सूर्यकृष्ण वैद्यका अनुसार नयाँ अध्यक्ष नियुक्ति प्रक्रिया अगाडि नबढ्दा रोकिएका काम कावा अध्यक्षले नै पुनः सुचारू गर्ने तयारी रहेको छ। उनले अध्यक्षलाई नै पर्खिन खोज्नु भएको थियो। अब अलमल हुने भएपछि बोर्ड बैठक राखेर काम सुरु गर्ने भन्नुभएको छ। उनले भने पूर्व अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएपछि अर्थ मन्त्रालयले गत जेठमा मन्त्रालयका सहसचिव राणालाई बोर्डको जिम्मेवारी दिएको छ। 5 महिनादेखि बोर्डबाट हुने कामहरू ठप्प भएपछि उनलाई शक्तिशाली कार्यवाहकको रूपमा बोर्ड पठाइएको थियो। यता अध्यक्ष नियुक्तिका लागि सिफारिस समितिले अन्तर्वार्ता बोलाएपछि राणाले काम सुरु गर्न तत्काललाई रोकेका थिए। तर अब तत्काल अध्यक्ष नियुक्ति नहुने देखेपछि आइपिओ निष्कासनको काम सुचारू गर्न लागेका हुन्। अहिले 35 कम्पनीको आइपिओ पाइपलाइनमा रोकिन पुगेको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू ठग नभएको स्पष्ट पारेका छन्। उनले देश बनाउने जिम्मा लिएकाहरू नै ठग भएको आरोप लगाएका हुन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले असहाय गरिबहरूको उपचार गर्ने आफू कसरी माफिया भन्दै प्रश्न पनि गरे। विदेशमा अल्पत्र परेकाहरूको उद्धार गर्ने र सब ल्याउने मान्छे कसरी माफिया भन्दै आफ्नो प्रशंसा पनि गरे। उनले दुर्गा प्रसाई माफिया हो, डनहरूको पनि डन हो, गुन्डाहरूको पनि गुन्डा हो, माफियाहरूको पनि माफिया हो, देश बनाउने माफिया हो, उनले भनेका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्ट्रिटको फाइल खोलेर देखाउन चुनौती दिएका छन्। बिहिबार नेपाल महिला सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री शर्माले गिरिबन्धुको जग्गा काङ्ग्रेसले बेचेर खाएको भए फाइल खोलेर प्रमाणित गर्न चुनौती दिएका हुन्। म केपी कमरेडलाई भन्न चाहन्छु, यो प्रकरणमा काङ्ग्रेसले एक टुक्रा जग्गा बेचेर खाएको छैन। महामन्त्री शर्माले भने, तपाईँ पनि झापाको, म पनि झापाको मान्छे, तपाईँहरू सरकारमा हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल। गिरिबन्धु प्रकरणमा एमाले अध्यक्ष ओलीले काङ्ग्रेसले जग्गा बेचेर खाएको आरोप लगाएको प्रतिवादमा शर्माले यसरी चुनौती दिएका हुन्। यो उहाँको आवेगको कुरा हो, म श्रद्धा गर्छु, तर प्रश्न गर्ने कुरामा पछि हट्ने महामन्त्री शर्माले भने। महामन्त्री शर्माले 2052 सालमा एमालेकै सरकार र एमालेकै भूमि सुधार मन्त्री 2060 सालको सरकार सूर्यबहादुर थापाको र भूमि सुधार मन्त्री काङ्ग्रेस नभएको बताए। उनले भने अगाडि भनेका छन्, 2078 सालमा त केपी ओलीको सेट नै हुने अनि गिरिबन्धुको विषयमा यही तीनवटा सरकारमा पालामा निर्णय भएको छ अनि काङ्ग्रेस नै नभएको सरकारको दोष काङ्ग्रेसमाथि लगाउँदा हामी चुप लागेर सहेर बस्नुपर्ने, ओलीले आवेगमा उठाएको प्रश्नमा विवेकले जवाफ दिन काङ्ग्रेस पछि नपर्ने उनको भनाइरहेको थियो। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा असार दोस्रो हप्ताभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अनुसार यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक हुनेछ, जसमा सैद्धान्तिक र आन्तरिक तर्फको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था रहेको छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35 अङ्क ल्याउनु पर्ने हुन्छ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउनुपर्छ, जसमा आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा भने 40% अङ्क अर्थात् 10 अङ्क ल्याउनुपर्छ। लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक र आन्तरिकतर्फ प्राप्त अङ्कलाई ग्रेडमा रूपान्तरण गरिनेछ, तर विद्यार्थीले सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कको परीक्षा हुने विषयमा 35% अर्थात् 26.25 अङ्क पाएको छैन भने प्रमाणपत्रमा एनजी नन ग्रेडेड उल्लेख हुनेछ र ग्रेड वृद्धि परीक्षा नदिई कक्षा 11मा पढ्न पाउने छैनन्। साथै कुनै एक विषयमा आन्तरिकतर्फ 10 र सैद्धान्तिकतर्फ न्यूनतम 26.25 अङ्क ल्याएको छैन भने मूल प्रमाणपत्र नै नपाउने निर्देशिकामा व्यवस्था रहेको छ। यद्यपि दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन भने पाउनेछन्। त्यस्तै अर्को समाचार, मेलम्ची खानेपानी विकास समितिले बर्खायाममा मेलम्ची नदीमा पानीको बहाव बढ्दा बाढीको जोखिम बढ्न सक्ने भन्दै भोलिदेखि आयोजना अन्तर्गत सुरुङको मूलद्वार बन्द गरिने जनाएको छ। बागमती प्रदेशमा मनसुन सक्रिय भइसकेकाले मेलम्ची नदीमा पानीको बहाव बढी हुँदा बाढीको खतराका साथै नदी धमिलिन सक्ने भन्दै सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार बन्द सम्भावना रहेको बताइएको छ। यो सँगै उपत्यकावासीले भोलिदेखि मेलम्चीको खानेपानी प्रयोग गर्न पाउने छैनन्। मनसुन अवधिमा विपत्तिको जोखिम कायमै रहने भन्दै मनसुन कम भए मात्रै मेलम्चीको पानी उपत्यका पठाउन सुरु गर्ने गरी तयारी गरिएको खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले बताएका छन्। मनसुनी जोखिम सकिएपछि मात्रै उपत्यकावासीले मेलम्ची खानेपानीको पानी उपभोग गर्न पाउने उनको भनाइरहेको थियो। त्यस्तै अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू डराएर सदनमा नआएको भनेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गरेको टीका टिप्पणीप्रति ध्यान आकर्षण भएको जनाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा आफ्नो भारत भ्रमणबारे जवाफ दिँदै प्रचण्डले केही दिन अगाडि काङ्ग्रेसले सदनमा बोलेका कुराबारे आफू जानकार रहेको बताए। केही दिनअघि काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री सदनमा डराएर नआएको टिप्पणी गरेका थिए। उनले भने, तर मलाई एक दुईवटा शब्दले भने छोएको थियो। केही माननीयहरूले किन डराएको प्रधानमन्त्री सदन आउन भन्या जस्तो शब्द पनि प्रयोग गरेको मैले सुने। कतिपयले यसलाई अन्य रूपमा पनि व्याख्या गरेको सुन्दा नमिठो त लाग्यो, तर पछि सदनमा जानकारी लिन खोजी गर्नु स्वाभाविक नै ठान्छु, उनले भनेका थिए। त्यस्तै उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको पर्वतखण्डमा निर्माणाधीन मोटरेबल पुल बुधबार राति आएर बाढीले बगाएको छ। पर्वतको फलेवास नगरपालिका 6 देवीस्थान र फलेवास नगरपालिका 10 कुर्गा बीचमा रहेको लमाए खोलामा निर्माणाधीन पुल गए राति आएको बाढीले बगाएको बताइएको छ। दुवैतर्फको संरचना निर्माण सकिएर स्लाब ढलानको तयारीमा रहेको पुलका सबै निर्माण सामग्रीहरू बाढीले बगाएको कालीगण्डकी करिडोर आयोजना कार्यालय पाल्पाले जनाएको छ। उक्त पुलको स्लाब भोलि शुक्रबारदेखि ढलान गर्ने तयारी गरिएको थियो। बाढीले निर्माण स्थलमा रहेको सयौं बोरा सिमेन्ट, बालुवा रड, फर्मा, पाइप र अन्य टेवा सामग्रीहरू पुरै बगाएको निर्माण कम्पनीले अन्य सेवा सामग्रीहरू पुरै बगाएको निर्माण कम्पनी नयाँ बाटो गौचन जेबीका प्रतिनिधि दिनेश थापाले जानकारी दिएका छन्। मगरले झण्डै 1.5 करोड रुपियाँ बराबरको क्षति पुर्याएको बताएका थिए। त्यस्तै वर्ग समाचारतर्फ लागौँ। नेपाल प्रहरीले राजधानी काठमाडौँमा सवारी धनी दर्ता किताब ब्लुबुकमा कृत्य गरेर केही व्यक्तिहरूलाई समूह सक्रिय बनाउँदै अपरिचितलाई ब्लुबुक दिन कृत्य गर्ने केही व्यक्तिहरूको समूह सक्रिय रहेको जनाउँदै अपरिचितलाई ब्लुबुक नदिन आग्रह गरेको छ। वास्तविक सवारी धनीको ब्लुबुकमा आफू खुसी विवरण भरेर जाली काम गर्ने गिरोहलाई नियन्त्रणमा लिएको जनाउँदै त्यसतर्फ सचेत हुन प्रहरीले अनुरोध गरेको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार एक सूचना जारी गरी आफ्नो सवारी साधन र सवारी दर्ता किताब अर्कोलाई जिम्मा दिँदा सचेत रहन अनुरोध गरेको हो। हालै ब्लुबुक कृत्य गरेर गाडी बेचेको अभियोगमा 4 जनालाई पक्राउ गरेर कारबाही थालिएको जानकारी दिँदै जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक अङ्कुर जीसीले त्यसतर्फ सम्बन्धित सवारी धनी नै सचेत हुनुपर्ने बताएका थिए। त्यस्तै भारतको राजधानी दिल्लीमा अत्याधिक गर्मीका कारण 19 दिनमा 192 जनाको मृत्यु भएको छ। भारतको विभिन्न राज्यमा अहिले 40 देखि 47 डिग्रीसम्म तापक्रम कायम रहँदा जनजीवन प्रभावित बनेको छ। दिल्लीको स्वास्थ्य मन्त्रालयका अनुसार फुटपाथमा जीवन बिताउन बाध्य 192 जनाको गर्मीका कारण पछिल्लो 19 दिनमा मृत्यु भएको मन्त्रालयका अनुसार घरबार विहीन नागरिक गर्मीका कारण सबैभन्दा धेरै जोखिममा परेका छन्, जसका कारण हिट स्ट्रोक जस्ता गर्मीबाट हुने अन्य स्वास्थ्य सम्बन्धी समस्याका कारण उनीहरूको मृत्यु भएको जानकारी प्राप्त भएको छ। त्यस्तै त पशुपति मन्दिरको भेटी चोरी आरोपमा पक्राउ परेका 5 पूर्वपक्षका लागि कारागार चलान भएका छन्। एकजना धरौटीमा छुटेका छन्। बुधबार काठमाडौँ जिल्ला अदालतले न्यायाधीश कपिमणि गौतमको इजलासले 5 जनालाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको थियो। अदालतको आदेशपछि चोरी आरोपमा पक्राउ परेका पशुपति क्षेत्र विकास कोषका नायब सुब्बा नवराज ढोडारी र मन्दिरका ब्राह्मण नवराज घिमिरेसहित सञ्जय कपाली, कुमार दमाई, त्यस्तै कुमार दमाई, अनिल परियार कारागार चलान भएका हुन्। उनीहरूलाई केन्द्रीय कारागार सुन्धारा चलान गरिएको प्रहरी वृत्त गौशालाका डीएसपी केशव बहादुर थेवेले बताएका छन्। त्यस्तै त अत्याधिक गर्मीका बीच साउदी अरेबियामा हज यात्राका क्रममा मृत्यु हुनेको सङ्ख्या 600 नागेको छ। बुधबार साँझसम्म 645 जनाको मृत्यु भइसकेको त्यहाँ स्थित सञ्चार माध्यमले जनाएका छन्। मौसम परिवर्तनका कारण हज यात्राका लागि गएका अधिकांश वृद्ध वृद्धा र दीर्घ रोगीहरूको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा Bharat, Egypt, Jordan, Indonesia, Iran, Senegal, Tunisia लगायतका देशका नागरिकहरू रहेका छन्। भारतका मात्रै 68 जना नागरिकको मृत्यु भएको छ। त्यहाँ स्थित कूटनीतिक नियोगलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। हज यात्राका क्रममा वर्षेनी यतिका सङ्ख्यामा हज यात्रीहरूको मृत्यु हुने गरेको छ। त्यस्तै वर्ग समाचार। झापा स्थित बीएनसी मेडिकल कलेजले सम्बन्धन पाएसँगै दुर्गा प्रसाईले अब विश्वविद्यालय बनाउनतिर लाग्ने बताएका छन्। बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रसाईले मेडिकल कलेजले सम्बन्धन पाएसँगै अब प्राइभेट युनिभर्सिटी बनाउनेतर्फ लागेका बताएका हुन्। अब सुदूरपूर्वमा पनि एउटा मेडिकल कलेज खोल्यो। मेडिकल कलेजलाई युनिभर्सिटी बनाउनुतिर लान्छौँ र एउटा प्राइभेट युनिभर्सिटी बनाउने मेरो इच्छा छ। युनिभर्सिटी बनाउन पायो भने कमसेकम 1 लाख मान्छेले रोजगारी पाउँथे भन्ने मेरो चाहना हो, प्रसाईले भने। सर्वोच्चमा 7 वर्ष अगाडि मुद्दा हालेको थिएँ, अहिले आएर मलाई सर्वोच्चले न्याय दियो। म अन्यायमा परेको थिएँ, सर्वोच्चले न्याय दियो, म धन्यवाद दिन चाहन्छु। मलाई काठमाडौँ विश्वविद्यालयले आजभन्दा 10 वर्ष अगाडि दिनुपर्ने सम्बन्धन 10 वर्ष पछाडि दियो, त्यसका लागि विश्वविद्यालय पनि धन्यवाद, विश्वविद्यालयलाई पनि धन्यवाद, प्रसाईले भने। सम्माननीय प्रधानमन्त्री तथा आयोगका अध्यक्षतामा बसेको आयोगको बैठकले बीएनसीलाई विद्यार्थी पढाउन दिने निर्णय गर्नुभएको छ, त्यसका लागि उहाँलाई पनि धन्यवाद, उनले भनेका थिए। त्यस्तै वर्गको समाचार। हिजो आज काठमाडौँ र देशका धेरै जिल्लामा डेङ्गीको सङ्क्रमण बढ्दै गइरहेको छ। सन् 2024को सुरु अर्थात् गत पुसको तथ्याङ्क गत पुसको मध्यदेखि जुन महिनाको दोस्रो सातासम्म अर्थात् हालसम्म 1175 जनामा डेङ्गी सङ्क्रमण पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार हाल 72 जिल्लामा डेङ्गी सङ्क्रमण भेटिएका छन्। मुगु, डोल्पा, हुम्ला, जुम्ला, मुस्ताङ जिल्लामा भने डेङ्गी भेटिएको छैन। बागमती प्रदेशमा 403, कोशीमा 277, गण्डकीमा 187, लुम्बिनीमा 139, सुदूरपश्चिममा 118, मधेसमा 34 र कर्णाली जिल्लामा 27 जनामा डेङ्गी सङ्क्रमण पुष्टि भएको छ। जिल्लागत रूपमा सबैभन्दा धेरै काठमाडौँमा 122, झापामा 111, चितवनमा 74, मकवानपुरमा 58, तनहुँमा 46 जनामा डेङ्गी सङ्क्रमित भेटिसकेको छ। यीबाहेक अन्य जिल्लामा सङ्क्रमितको सङ्ख्या 50 भन्दा कम छ। इडिसिडीका अधिकारीका अनुसार अघिल्लो वर्षभन्दा अहिले डेङ्गी सङ्क्रमण फैलिने क्रम तीव्र रहेको छ। त्यस्तै त सर्लाही बागमती नगरपालिका स्थित रायमाझी चोकमा आज बिहान भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 17 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग स्थित बागमती नगरपालिका 11 रायमाझी चोकमा रोकेर राखेको लरीमा यात्रीवाहक बस ठोक्किँदा रूपन्देहीको मायादेवी गाउँपालिका निवासी हरिबहादुर चौधरी, 85 वर्षका दशरथ कुहार र 50 वर्षका रामकचरण केवटको मृत्यु भएको प्रहरीले जनाएको छ। 85 वर्षका दशरथ कुहार र 50 वर्षका रामकरण केवटको मृत्यु भएको प्रहरीले जनाएको छ। घटना लगत्तै उद्धार गरी उनीहरूलाई हरिवन स्थित नमुना अस्पतालमा पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालयका प्रमुख निरीक्षक अनिल राज गिरीले जानकारी दिएका छन्। त्यस्तै आजको अन्तिम समाचार, चिकित्सा शिक्षा अभियन्ता डाक्टर गोविन्द केसीले झापाको बीएनसी मेडिकल कलेजलाई दिन लागि सम्बन्धनको प्रक्रिया अघि नबढाउन चेतावनी दिएका छन्। बिहिबार प्रेस विज्ञप्ति निकालेर डाक्टर केसीले सर्वोच्च अदालतबाट भएको आदेशको पुनरावलोकनमा जान र मेडिकल कलेजलाई दिन लागि सम्बन्धको प्रक्रिया अघि नबढाउन चेतावनी दिएका हुन्। असार 4 गते चिकित्सा शिक्षा आयोगका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले सर्वोच्चको आदेश बमोजिम बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गरेको थियो। सम्बन्धनको प्रक्रिया रोकेर तत्काल सर्वोच्चको आदेश पुनरावलोकनमा नलगिए तोकिएको समय असार 14 गते अघि नै सत्याग्रह थाल्ने चेतावनी समेत डाक्टर केसीले दिएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।